बंगलादेशमा देखिएको राजनीतिक संकट र हिंसाका कारण भारतको बाटो हुँदै बंगलादेशी नागरिक नेपाल प्रवेश गर्न प्रयासरत देखिएका छन्। भारतको जोगबनीबाट विराटनगरको रानी नाका हुँदै बंगलादेशका नागरिकले नेपाल प्रवेश गर्ने प्रयास गरिरहेका छन्। तीमध्ये केहीलाई प्रहरीले फिर्ता पठाएको छ। बंगलादेशमा हिंसा बढेसँगै कोशी प्रदेशका सीमा नाकाहरूमा सुरक्षा अवस्था कडा पारिएको छ। सुरक्षा अवस्था कडा पारिएकाले नेपाल प्रवेश गर्न खोज्ने बंगलादेशी नागरिक सीमाबाटै फिर्ता भएको प्रहरीको दावी छ। बंगलादेशमा चुलिएको राजनीतिक संकट र हिंसाका कारण देश छाडेका बंगलादेशीहरू नेपाल समेत प्रवेश गर्न खोजेका छन्। नेपाल प्रवेश गर्न खोज्ने दुईजना बंगलादेशी नागरिकलाई मंगलबार दिउँसो फिर्ता पठाएको छ। फिर्ता पठाइएकामा एक पुरुष र एकजना वृद्ध महिला छन्। मोरङका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईका अनुसार बंगलादेशको घना गोदागाडीका 49 वर्षीय करिम मोहम्मद रिजाउल र 63 वर्षीय जायदा बेगमलाई सीमा नाकाबाट फिर्ता पठाएको हो। उनीहरू भारतीय नागरिकको समूहमा मिसिएर अनधिकृत रूपमा नेपाल प्रवेश गर्न खोजेको भट्टराईले बताए। प्रहरीले चेक जाँच गर्ने क्रममा दुवैजनाको साथबाट बंगलादेशको नागरिक रहेको प्रमाणित हुने राहदानी फेला पारेको थियो। त्यसपछि उनीहरूलाई भारततिर नै फिर्ता पठाएको हो। यसअघि पनि जोगबनीबाट नेपाल प्रवेश गर्न खोजेका दुईजनालाई प्रहरीले फिर्ता पठाएको थियो। प्रहरीका अनुसार बंगलादेश टाङ्गाई पुराबरीका 46 वर्षीय उत्तम सरकारलाई साउन 22 गते प्रहरीले फिर्ता पठाएको थियो। बंगलादेशी नागरिक प्रवेश गर्ने सम्भावना।